यो चुरा मेहेन्दीहरू लगाउँदा त पुरा नयाँ बेहुलीको फिल हौ। सेवा सेवा अनि नमस्ते सबैजनालाई, जतिजना पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ, न्यू डे न्यू भ्लग साथीहरू। अनि गुड मर्निङ। आज चाहिँ म बिहानै उठ्ने बित्तिकैदेखि भ्लग स्टार्ट गर्दैछु होइन साथीहरू। त्यही भएर मेरो आँखा फेस चाहिँ अलिअलि सुन्निएको जस्तो भइरहेको होला। मेरो चाहिँ बिहान उठ्दाखेरि यस्तै हुन्छ क्या, फेस के भयो के भयो टाइपको भइरहेको हुन्छ। अनि आज चाहिँ हो साउने सङ्क्रान्ति, ठ्यान त्यही भएर हेर्न सक्नुहुन्छ मेरो हातमा मेहेन्दी चुरा है। You can C, मैले चाहिँ हिजो राति लगाएको थिएँ यो मेहेन्दी, सपना भाउजूले लगाइदिनु भएको हो। चाहिँ धुनुपर्ने, मजाले सुकिसकेको छ। बेलुका धुँदा पनि हुन्थ्यो, तर बेलुका ढिलो भइसकेको थियो क्या मेहेन्दी लाउँदाखेरि, लगाइसक्दाखेरि त 12 बजेको थियो। अनि त्यही भएर म चाहिँ सुतेँ। अनि सो अब चाहिँ म धुन्छु, अनि धोएर तपाईँलाई के कस्तो हुन्छ देखाउँछु पनि ल। अनि यहाँ चाहिँ प्याको सुतिरहेछ, प्याकोले पनि लगाइरहेछ अर्को हातमा मेहेन्दी चाहिँ। म चाहिँ उठेर यहाँ बाहिर बसिरहेको छु है, दोकानमा आएको थियो नि त, अनि दोकानमा दियो अरे, अनि यहाँ बसिरहेको छु। मलाई चाहिँ उठ्ने बित्तिकै चाहिँ जागरै आउँदैन, अनि एकछिन यसरी बस्नुपर्छ क्या साथीहरू, के गर्ने यस्तै हो होइन। अनि आया आज त नुहाउनु पर्ने, कपाल धुनुपर्ने, अनि अब मेहेन्दी फेरि भर्खर धुनुपर्ने, अनि लाइक तोरीको तेल लाएर अब हात साबुनले धुँदा त मेहेन्दी जाला कि भन्ने पिर पनि लागिरहेछ साथीहरू। प्याको निन्द्रा पुग्यो, मेहेन्दी देखा त साथीहरूले हेर, हामीले सेम सेम मेहेन्दी लगाएको छौँ क्यान्सी। ए पछाडि लगाएको छैन, मैले चाहिँ लगाएको छु। निन्द्रा पुगेर टोइलेट हिँड। ब्रोइलर पनि साथीहरू। ल साथीहरू, म चाहिँ नुहाएँ ओरेँ होइन, कपाल चाहिँ चिसै छ, you can C. Boiler पनि आयो, अनि कुखुरा पनि राखिसकेँ मैले। कस्तो घाँटी खसखस आयो, कसले कुरा गरौँ। अनि न मोइस्चराइजर सकिसक्यो, अनि अहिले चाहिँ म मोइस्चराइजर लाउँदैछु। ए अनि मेहेन्दी चाहिँ यतिको लागेको साथीहरू, सोचेको जस्तो गाढा चाहिँ लागेन, त्यो पनि it's okay. ए हेर्नु न हौ, मोइस्चराइजर लाउनु पऱ्यो नि। अहिले टल्केको देख्नुभयो मोइस्चराइजर लगाएपछि। मैले चाहिँ सनस्क्रिन न्यू न्यू चलाउनु लागिरहेको छु। यो सनस्क्रिन सनरेजको हेरौँ, यो चाहिँ मेरो फर्स्टचोटि ट्राई हो है। म चाहिँ पहिले यो रेस्टको लाउँथेँ, अहिले चाहिँ सनरेजको लाउनु खोजेको। I don't know कस्तो छ, नयाँ हो है। नयाँ, you can C नयाँ, केही लागेको छैन। पुरानो हो भने चाहिँ यता यता लागिसकेको हुन्छ क्या पुरा। ओ my God, कस्तो तपाईँहरूलाई म ट्राई गरेर देखाउँछु ल। ओ my God, milk जस्तै छ हौ, पुरा सेतो क्या। हेर्नु है, कस्तो कस्तो स्मेल, के को स्मेल हौ यो? हेर्नु न के भएको यो। छोरा मान्छेहरूले यस्तोमा लाएर जुङ्गा यस्तो यस्तो पिल्छ र नि, त्यस्तै देखियो त। नुहाइधुवाइ पनि सक्यो साथीहरू। अनि अहिले चाहिँ म कुखुरालाई चारो दिन लागिरहेको छु। आयो हौ, हेर्नु न हौ, खोरहरू पनि यता यता छ साथीहरू। हामीले चाहिँ दसैँको लागि गिरिराज कुखुरा पालेको छौँ कि, you can C हेर्नु। गिरिराज कुखुरा भन्ने को कोलाई थाहा छ? लोकल टाइपको हुन्छ हेर्दा चाहिँ, तर अलिक ठुलो हुन्छ। यो चाहिँ विकासे, हेर्नु न कस्तो ठुल्ठुलो भइसकेको छ। कहिले चारो दिन्छ भनिरहेको होला। हेर्नु कसरी आउँछ।
खाऊ खाऊ, खाने ठाउँमा हग्छ हौ कुखुराहरू पनि, के छिट्टो हुर्किन्छ है साथीहरू। त्यो कुखुरालाई के भयो एक्लै? 10वटा चाहिँ यो चाहिँ दसैँको लागि पालेको है साथीहरू। यो पनि मान्छे जस्तो कुरा बुझ्ने भएको भए दसैँमा यिनीहरूलाई बनाएर खाने भनेर बुझ्ने भएको भाग्थ्यो होला है। बुझ्दैन, खाँदैछ चाहिँ पलाएर। अब पानी ल्याइदिनु पर्यो। भाग्छ, ढोका चाहिँ बन्द। ब्रोइलरको चारो चाहिँ यहाँ माथि राखेको हुन्छ है साथीहरू। ब्रोइलरको चारो चाहिँ हेर्नु है। ल, पानी खाँदैछ अहिले चाहिँ। खाएको हेर्नु साथीहरू, चपाएको कसरी यो कच्याक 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 गर्दै। यता तिनजनाले चारो चाहिँ दादाले लगाइदिनु भयो है अहिले। सुँगुरलाई चारो चाहिँ हेर्नु न खाएको हाम्रो तिनजना भुस्तिक्रेले। जे होस् मिलेर खान्छ यतिको। हेर न, मिलेर खान्छ भने त फाइट पो खेल्छ त। यता आएर खानु खोज्दैछ यो। छोड्दैन, अलिकति छोड्दे, अलिकति। खा, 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 छिटो खा, अहिले सकाइदिन्छ। मै त भुइँको खाँदैछ बिचरा। ऊ त, ऊ त, ऊ त परको छेउकोले नि कस्तो स्टाइलले खाएको, त्यसले ठाउँै ओगटिरहेछ। ए, छोड्दैन, यता तेरो साथीलाई पनि खा। फेरि भुइँकोमा इन्जोय छ नि त यसलाई चाहिँ। खा, अँ। बराबरी खाऊ। हेर्दैछ मलाई, रिसाले हेरेको होला। तैँले होइन मलाई हटाएको हेर भन्दै होला यो। 11:45 भयो साथीहरू, 11:45 भयो। अब चाहिँ मलाई भोक लाग्यो साथीहरू, भोक लाग्यो होइन। अनि म चाहिँ यहाँनिर अलिकति सुँगुरको मासु छ, यो कागती, टमाटर, अनि म चाहिँ थोरै सुँगुरको मासु पर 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 भुटेर पिरो पिरो हालेर।
यसो कसलाई मुर्गी मिठो?
आफूलाई। यति भयो मेरो सुँगुरको मासु है साथीहरू। साथीहरू, मैले चाहिँ प्याज, खोर्सानी पनि हालिदिइसकेँ। खोर्सानी चाहिँ सिङसिङै हालिदिएको छु है मैले, अलिअलि काटेको जस्तो गरेर। ल साथीहरू, मैले खाना र राजमाको दाल रहेछ होइन, यो चाहिँ कान्छी भाउजूहरूकोदेखि लिएर आएँ। तरकारी चाहिँ मैले पकाएँ। अनि म त एक्लै छु नि त, अब एक्लै खाना नखानु पऱ्यो भनेर सोचेको थिएँ। फेरि अब कान्छी भाउजूले हाम्रोमा खाना खानु भन्नुभयो, अनि ओके खाना खानु भन्नुभयो क्या, पख ल म आइहालेँ, खाना खानु भन्नुभयो। अनि मासु चाहिँ मैले पकाएँ। अनि खाना खानु त अघि बोलाउनु भएको थियो, तर म चाहिँ खाम कि नखाम हुँदै थिएँ। अनि फेरि भोक लाग्नु थाल्यो। अनि अब त 12 बजिसक्यो साथीहरू। ल साथीहरू, मेरो चाहिँ खाना पनि रेडी भयो। लेमन अनि मासु, राजमा, खाना। यति खाएपछि त अनि जिउ नलागेर के लाग्छ होइन? ल अब चाहिँ खाना खाऊँ ल, कस्तो नदेखेको हौ। अनि चाहिँ सुँगुरको मासु, राजमाको दाल, सिद्राको अचार, अनि लेमन छ है। अर्को खाना खाने टाइममा भन्दा टाइम पनि कटेर भोक लागेपछि खाएपछि साह्रै मिठो हुन्छ है। त्यस्तै भइरहेछ मलाई। बोसो।
सोच्छु नि त, अनि त्यही भएर मैले चाहिँ मजाले खाएको क्या। अब कुखुरा बनाउने बेला भयो, सो चुरा चाहिँ निकाल्नु पर्ने हुन्छ एक हातको चाहिँ। त्यही भएर कुर्ता नि फेरेर कालो भिस लगाइरहेको छु। अहिले चाहिँ 5 बज्यो। आमामा, चुरा खोल्नु त। भरे फेरि लायो, खोल्यो। साथीहरू, बनाइ पनि सक्यो। तपाईँलाई आधा केजी है, आधा केजीको ढक्क। कुनको? यसको छिपेको दिनु।
थाकिम्बी? ए, लुसीले कुइदुप्ना अनि ए, अनि सुँगुरले त कहाँ हुन्छ नि? किन सुँगुरले त उखरी देखिन्छ? सुँगुरले अलिकति टाउको, लुसीले अलिकति, लुसीले टाउको अलिकति, आन्द्रा र टाउको चाहिँ।
नानाको अस्ति बोरामा लाएर ट्र्याक्टरमा पुऱ्याएको थियो। फेरि
कस्तो त हौ अनि रिस उठ्ने। हाँस र उँधो खाँदो रहेछ नि त अनि बोजू।
1 किलो 1 पावा। साथीहरू, मासु सकेर फेरि बनाउनु लागेको। आगो मजाले फुकेर दुइटा सुतिरहेछ यता। यो चुरा मेहेन्दीहरू लगाउँदा त पुरा नयाँ बेहुलीको फिल हौ। एक हातको चाहिँ चुरा अघि खोलेर राखिदिएँ, किनभने चुरा फुट्छ नि त। अनि यताको चाहिँ केही गर्नु पर्दैन, त्यस्तो मासु यता उता त लानु पर्ने हो, त्यही भएर खोलेँ मैले। ल साथीहरू, अहिले चाहिँ हामी गयौँ साउने सङ्क्रान्ति खानको लागि। अनि माथिदेखि कान्छी फुपू, बहिनी, भाइ आउनुभएको छ। अनि यता जेठी फुपू, जेठी फुपू, ए, जेठी फुपूको छोरी।
मम्मीले के सोध्दा त्यही भन न अनि। अब के भन्नु?
लियन लौ।
के गर्नु न मलाई
किन के गर्नुभएको छ र?
उता साइडबाट बोल।
यो त कति सानो।
के गरिरहेको छु भन्नु न।
बसेर।
बसिरहेको छु।
कस्तो
भाउजूकोमा।
तल कान्छी भाउजूको मासु भन न। छ्यामा नि।
अँ भन न, बोल मम्मीसँग।
कस्तो बोल्न नि नआउँदो थियो क्या लाटा।
भैँसीको मासु, अचार।
आज त फेरि कहिले नसुत्ने मान्छे डर निराछु 3 बजी।
हामी चाहिँ खान थाल्यौँ। प्याकु मासु चाहिँ म खान्छु, थोरै मात्रै खाऊ है। साथीहरू, साउने सङ्क्रान्ति त लागेको छ। अघि कान्छी भाउजूकोमा, अहिले माइला काकाकोमा। अघि हाम्रो घरदेखि तल्लो घर, अहिले घरदेखि पछाडि माइला काकाकोमा। अनि यहाँ चाहिँ मैले एक्सट्रिम बोकिदिएको छु है काकीको लागि क्या साथीहरू। एक्सट्रिम बोकेर सङ्क्रान्ति खान हिँडियो। काकाहरू घर चाहिँ पछाडि है साथीहरू। साथीहरू, यो भैँसीको मासु, यहाँ सुँगुरको मासु, पापड, यहाँ हेर्नु न, खानु है खाइँदैछ है यसरी। फुपूलाई, फुपूले मजाले खानुहुन्छ। माइतीमा होइन, मेजमान। बोसो खाइदिनु नि फुपू। घाँटीको टल्किरहेछ फुपू।